नेपालको बिजुली बंगलादेशमा निर्यात गर्ने सम्बन्धमा नेपाल, बंगलादेश र भारतबीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक समारोहमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको एनटीपीसी विद्युत व्यापार निगमकी सीईओ डेइनो नारायण र बंगलादेशको पावर डेभलपमेन्ट बोर्डका अध्यक्ष मोहम्मद रिजवान करिम प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार प्रारम्भिक चरणमा बंगलादेशले 40 मेगावाट बिजुली आपूर्ति गर्नेछ। यसको आपूर्ति प्रणाली व्यवस्थापनमा भारतीय पक्षले आवश्यक सहयोग गर्नेछ। एक रिपोर्ट।
बिहिबार नेपाल, भारत र बंगलादेशका तीन कम्पनीबीच विद्युत बिक्री सम्झौता भएसँगै नेपालले तेस्रो मुलुकमा पहिलो पटक विद्युत निर्यात गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरण, बंगलादेश पावर डेभलपमेन्ट बोर्ड तथा भारतको एनपीटीसी विद्युत व्यापार निगम बीच त्रिपक्षीय ऊर्जा बिक्री सम्झौता भएको हो। यो सँगै नेपालले पहिलो चरणमा 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्नेछ। नेपालले विद्युत बिक्री गर्ने भारतको प्रसारण लाइन हुँदै लैजानु पर्ने र बंगलादेशले त्यो खरिद गर्ने भएकाले तीन देशका निकायबीच त्रिपक्षीय सम्झौता भएको हो। सम्झौतामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बीपीडीबीका अध्यक्ष मो रेजुल करिम र एनभीभीएनकी सीईओ रेणु नारङ्गले हस्ताक्षर गरे। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र बंगलादेशकी वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवान हसनको उपस्थितिमा सम्झौता भएको हो। कार्यक्रममा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव पनि उपस्थित थिए। गत जुलाईमा त्रिपक्षीय सम्झौता हुने गरी दिन नै तय भए पनि बंगलादेशमा राजनीतिक प्रदर्शनहरू भएपछि त्यो सरेको थियो। कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले यो सम्झौता दक्षिण एसियाको ऊर्जा सहकार्यमा कोसेढुङ्गा भएको दावी गरे। यो सम्झौता साझा भिजनको परिणाम भएको र यसले सब रिजनल र रिजनल सहकार्यको ढोका खोल्ने उनको भनाइ छ।
Today marks a significant milestone in our journey towards power trading within South Asian region. This agreement, which facilitates the sale of 40 megawatt of power from Nepal to Bangladesh through the Indian grid, represents more than just a contractual agreement. It is the culmination of our collaborative efforts, shared vision, and unwavering determination. We are moving from bilateral power trade to trilateral framework, opening avenues for sub-regional and regional cooperation in the energy sector.
Nepal विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा, प्रति युनिट 6.40 अमेरिकी सेन्टका दरले बंगलादेशको बीपीडीबीलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनभीभीएनको प्रसारण लाइन प्रयोग गरे बापतको व्हिलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपालले भारतको मुजफ्फरपुरमा विद्युतको मिटर राखिनेछ। बंगलादेशमा कति विद्युत निर्यात भयो भन्ने रेकर्ड त्यही मिटरमा हुनेछ। त्यहाँसम्मको प्राविधिक नोक्सानी भने प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट बंगलादेशको सीमाको प्राविधिक नोक्सानी पनि बंगलादेशी पक्षले नै तिर्ने सम्झौतामा उल्लेख छ। नेपालले 6.4 सेन्टमा बिक्री गरेको विद्युतको मूल्य बंगलादेश पुग्दा प्रति युनिट करिब 7.6 सेन्ट पुग्ने अनुमान गरिएको छ। भारतबाट भने बेहरमपुर भारत भेडामारा बंगलादेश 400 केभी प्रसारण लाइन हुँदै बंगलादेशले विद्युत आपूर्ति लिनेछ। हाल भारतको एनपीटीसी विद्युत व्यापार निगम एनभीभीएनबाट बंगलादेशले सोही प्रसारण लाइन हुँदै विद्युत आयात गरिरहेको छ। 5 वर्षसम्म विद्युत निर्यातका लागि यो सम्झौता भएको हो। यो सम्झौता अनुरूप हरेक वर्ष 90,20,000 अमेरिकी डलरको 14 करोड 40 लाख युनिट विद्युत बंगलादेश निर्यात हुनेछ। यो सम्झौतासँगै नेपाल तेस्रो मुलुकबाट विद्युत निर्यात गर्ने पहिलो मुलुक भएको छ।
I'd like to highlight some of the key points of the tripartite power sales agreement. NEA will deliver 40 megawatt power at Muzaffarpur substation in India from June 15 to November 15 each year over a period of 5 years at the rate of 6.4 US cents per unit on a round-the-clock basis through Dhalkebar Muzaffarpur 400 kV transmission line. BPDB will draw this power from Bheramara in Bangladesh.
आगामी दिनमा 10,000 मेगावाट भारतलाई र 5,000 मेगावाट बंगलादेशलाई विद्युत निर्यात गर्ने नेपालको लक्ष्य छ। प्राधिकरणले भारतीय अनुदानमा निर्माण भएको तथा आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बंगलादेश निर्यात गर्ने तयारी गरेको छ।